नमस्कार, यो न्युज 24 टेलिभिजन न्युज 8 मा स्वागत छ। बाढी, पहिरो र डुबानले अरबौंको क्षति भएको छ। प्राकृतिक विपदबाट अरबौंको क्षति मुलुकले बेहोरेको छ। प्रकृतिलाई मानिसले जित्न त सक्दैन, तर क्षति न्यूनीकरण गर्न भने पक्कै सकिन्छ। बढ्दो औद्योगिकरण, आणविक ऊर्जाको विकास र वातावरणलाई अत्यधिक असर पार्ने विभिन्न कामहरू छरपष्ट हुनाले पर्यावरण सङ्कटमा छ। अनावृष्टि र अतिवृष्टि पछिल्ला समस्या हुन्। हिमाल काला पत्थर बन्न थालेका छन्। प्राकृतिक सन्तुलन समेत खलबल हुन पुगेको छ। यसको कारक हो मानिस। मानिसले नै गरिरहेको प्राकृतिक विनाशले समस्या निम्तिँदैछ, तर उच्चतम प्रविधिको प्रयोग र जलवायु परिवर्तन न्यूनीकरणमा विश्व समुदायले ध्यान दिन आवश्यक छ। जलवायु परिवर्तन कम गर्न पहल गर्नुका साथै हामीले एकीकृत ढङ्गले आहतमा परेका नागरिकलाई राहत दिनुपर्नेछ। तर हरेक क्षेत्रमा हुने राजनीतिक ध्रुवीकरण, बेप्रवाह शीर्ष नेतृत्वले दिने अभिव्यक्ति र मैमत्त प्रवृत्तिले जनता त्रासदीमा बस्न बाध्य बनेका छन्। हरेक विषयमा पछि परेको मुलुकका नागरिकले बेहोरेको यो क्षति ठूलो हो। यसको परिपूरण कठिन छ, तर विपदको सामना भने सामूहिक पहलबाट बाहेक हुनै सक्दैन। सरकारले आफ्नो कमजोरी स्वीकार्ने र जनतालाई अपिल गर्ने गर्नुपर्छ। तर बजारमा कालोबजारी चलेको छ। सडक अवरुद्ध बनेपछि निजी विमान कम्पनीहरूले झुटको खेती गर्दै यात्रुको ढाड सेक्ने काम गरिरहेका छन्। यसलाई कसले रोक्ने? जवाफ हो सरकारले। न्यूनतम भाडामा यात्रुलाई सेवा दिने दावी गर्ने तर अधिकतम भाडा असुल्ने विमान कम्पनीलाई कालो सूचीमा राख्ने वा कारबाही गर्ने सरकारले तत्काल निर्णय गरोस्। बजारमा दैनिक उपभोग्य वस्तुको मूल्य आकाशिएको छ। सर्वसाधारणको चुलो बल्न कठिन छ। बजार अनुगमन र कृत्रिम मूल्य वृद्धि गर्ने माथि समेत कडा कारबाही गरियोस्। जनताले यस्तै पीडामा सरकार खोज्ने हुन्। के सरकार यस्तो जिम्मेवारी लिन तयार छ? जवाफ प्रधानमन्त्री ओलीले नै दिउन्।
अब न्युज 8 का हेडलाइन्स। असोज 11 र 12 गतेको वर्षापछिको विपदमा सरकार चुकेको प्रधानमन्त्री ओलीको स्वीकारोक्ति, गृहकै निर्देशन अवज्ञा, विपदविद भन्छन् विपद व्यवस्थापनको नीतिगत आधार नै वैज्ञानिक भएन।
ठ्याक्कै एक अर्का निकायबिचको चाहिँ समन्वय नभएको देखिन्छ।
सरकारको व्यवस्थाले राहत नपाउँदा बल्खुका बाढी पीडितको कष्टकर दैनिकी, बाढी पहिरोका कारण 12 जिल्ला 53 विद्यालयमा क्षति, 10,000 भन्दा बढी विद्यार्थी प्रभावित।
प्रारम्भिक रूपमा भन्दाखेरि चाहिँ हालसम्म चाहिँ 88वटा विद्यालयहरूमा चाहिँ क्षति भएको छ।
ग्राहकलाई ठग्ने बसेरा होटलमा एमालेको कनेक्सन, वाणिज्य विभागले कारवाही गरेको भोलिपल्टै सोही होटलमा एमालेको बैठक, मापदण्ड मिचेको होटललाई राजनीतिक संरक्षण। अदालतको मानहानि गरेको भन्दै बार एसोसिएसनका अध्यक्ष घिमिरे विरुद्धको मुद्दाले बार र बेन्चबीच चर्कियो द्वन्द्व, न्याय प्रणाली नै छेद विच्छेद बन्ने खतरा, नतर्साउन बारको चेतावनी।
कसैले तर्साउन खोजेर हामी तर्सिनेवाला छैनौँ र यो अपहेलना मुद्दा भन्ने विषय नै थिएन।
र लिपुलेक, लिम्पियाधुरा र कालापानी समेटिएको नक्सा प्रचलनमा आएको 4 वर्ष हुँदा पनि पुरानै नक्सा रहेको नोट प्रचलनमा, दशैंमा समेत भारतलाई रिझाउन नयाँ नोटको सट्टा सुकिला नोट सटही।
चाडबाडको बेलामा नोटहरू त्यति धेरै हिफाजत नहुने, चाँडै चाहिँ रङ लाग्ने होइन।
हामी निरन्तर न्युजमा छौँ। असोज 11 र 12 गतेको अविरल वर्षापछिको विपदमा पनि ठूलो धनजनको क्षति भएको छ। विपदपछि अहिले विस्थापितहरूको दिनचर्या हिलो फालेर बित्छ। बाढीले घर मात्रै पूर्ण रूपमा ध्वस्त भएको छैन। पकाउने भाँडाकुँडादेखि आङ ढाक्ने लत्ता कपडा समेत बगाएको छ। के खाने भन्ने चिन्ता त छँदैछ, उनीहरूलाई खानेपानीको समेत अभाव छ। बाढीपछि आफन्तकोमा शरण लिएका उनीहरूलाई कहिले आफ्नो ओत लाग्ने भन्ने पिरलो छ। यस्तोमा अभिभावकत्व लिनुपर्ने भए पनि व्यवस्था गरिरहेको छ सरकार। बाढी प्रभावित स्थानको स्थलगत अवलोकन भन्दै राजनैतिक दलका नेताहरू सुरक्षाकर्मीको लावा लस्कर सहित बस्तीमा पुग्ने बाहेक अरू केही पहल भएको छैन। हेरौँ स्थलगत रिपोर्ट।
गत शुक्रबार र शनिबारको लगातार वर्षापछि बागमती र विष्णुमती खोला उर्लदा खोला किनारका बस्तीहरू जोखिममा रहे भने बाढीभित्र पस्दाखेरि सम्पूर्ण भौतिक संरचनाहरू ध्वस्त भएको छ। खोला किनारका बस्तीहरूमा यति धेरै क्षति भएको छ कि मानिसहरूको जनजीवन अस्तव्यस्त र प्रभावित बनेको छ। र यति बेला हामी बल्खुमा रहेका छौँ र बल्खुमा हामीले देखिरहेका छौँ यहाँ मानिसहरूको लागि बस्नका लागि घरहरू ध्वस्त भएको छ र लगाउने कपडादेखि खानेसम्मको व्यवस्था नभएको हामीले यहाँ देखिरहेका छौँ। र बाढी गइसके पछाडि बाढी पीडितहरू कसरी बस्नु रहनु भएको छ र प्रभावित व्यक्तिहरूलाई सरकारले के आश्वासन दिएको छ र सरकारका तर्फबाट के प्रयास भएका छ, हामी यी विषयमा उहाँहरूसँग कुराकानी गर्दैछौँ। गत शुक्रबार र शनिबार जुन पानी परेको थियो त्यसले चाहिँ यो बस्तीहरू पुरै डुबानमा थियो होइन, हामीले हेर्दाखेरि पनि माथि माथिसम्म पानी थियो।
हेर्नु न, त्यहाँसम्म पस्यो पानी।
जस्तै कसरी बसिरहनु भएको छ अनि सरकारको तर्फबाट केही पहल भएको छ कि छैन?
केही भएको छैन, केही भएको छैन, छैन।
छैन। जस्तै कोही स्थानीय सरकार अथवा प्रदेशबाट केन्द्रबाट आएर सोध्ने केही गर्नु भएको छैन?
छैन।
कसरी बसिरहनु भएको छ त? बेलुका कसरी बसिरहनु भएको छ?
बेलुका त म यहाँ माथि छोराको कोठा छ, त्यहीँ जान्छु।
यहाँहरूलाई चाहिँ के गरिदियो भने सहज हुन्छ? अब बाढीले यत्रो धेरै क्षति भएको छैन, जस्तै के गरिदिनुपर्छ सरकारले चाहिँ?
के गर्दिनँ, यत्रो सरकारी जग्गा छ, हामीलाई यहाँ नदिएर उता दिए हुन्छ। हामी यहाँ रहरले बस्या होइन, यही हो।
जस्तै कति क्षति भयो यहाँको यो?
क्षति त यहाँ भएको सामान एउटै काम लागेन, सबै ओढ्ने हो छ नि सब, टिभी फ्रिज केही छैन।
अझै पनि तपाईँलाई डर चाहिँ छ कि छैन?
डर त छ नि, किन नहुने, डर त भइहाल्छ नि।
अब के गर्नुहुन्छ?
के हुन्छ अब, सरकारले कहाँ पुऱ्याउनुहुन्छ, लानुहुन्छ होला, के गर्नुहुन्छ।
शुक्रबार र शनिबारको पानीले चाहिँ एकदम ठुलो यहाँ बाढी आएको थियो होइन, सबै घरभित्र हामीले देखिरहेको छौँ क्षति भएको छ। यहाँहरू कसरी बसिरहनु भएको छ, कसको बस्नु भएको छ?
सडकमा बसिरहेको छ।
जस्तै कति क्षति भएको छ सबै हामीले देखिरहेको छौँ, सामानहरू बाहिर निकाल्नु भएको छ, बस्नु हुने छ कि छैन?
सामान त अब के, अब एउटा जिउको लुगा भयो, यो जिउको लुगा भयो, हाम्रो केही पनि छैन। अनि अब अलिअलि 1-2 हजार भएको पैसा पनि बगायो अब मेरो त।
जस्तै सरकारले चाहिँ तपाईँहरूको लागि हामी यस्तो गरिदिन्छौँ, तपाईँहरूको सहजको लागि भनेको छ कि छैन?
अहिलेसम्म अब केही पनि भनेको छैन। अब किनभने म त भाडामा बस्ने हो। अब घर हुने मान्छेहरूलाई त सहायता गरेको होला, तर म त भाडामा बस्ने हो। म एकल महिला पनि हो, म एक्लै छु।
हुनुहुन्छ। जस्तै यहाँलाई के गरिदियो भने चाहिँ सजिलो हुन्छ?
मलाई त अब एउटा कोठा खोजिदिएको भए बरु आनन्द हुन्थ्यो कि यो ठाउँमा नबस्ने अब त।
शुक्रबार राति बाढी आउँदाखेरि चाहिँ तपाईँहरू कसरी भाग्नुभयो, के गर्नु?
हामी यति यति पानी डुबेर चाहिँ राति अरूले तानेर निकालेको।
त्यसपछि अरूको घरमा
त्यसपछि चाहिँ अरूको घरमा आउने सडकमै बसेको र शुक्रबार राति चाहिँ। अनि शनिबार बेलुकादेखि चाहिँ अब अर्काको आफन्तको घरमा बस्नु भएको छ।
जस्तै अब के योजना छ तपाईँको चाहिँ, के गर्छु भन्ने छ?
अब के मलाई केही पनि आँट आएको छैन अहिलेसम्म चाहिँ।
हजुर, तपाईँहरू कसरी बसिरहनु भएको छ? बाढीले पुरै सबै ध्वस्तै भएको छ होइन, कसरी बसिरहनु भएको छ र के के भइरहेको छ?
अहिले हामी बाढीले पूर्ण ध्वस्त भइसकेपछि बाहिर पाल टाँगेर कतै स्कुलको चाहिँ नि खाली रुमहरूमा कुनै साथीहरूको चाहिँ अब कसैले वरिपरिकालाई रेस्क्यु गरेर राख्ने ठाउँहरूमा त्यसरी बसिरहेको छौँ।
जस्तै सरकारको तर्फबाट चाहिँ केही सहयोग प्राप्त भएको छ कि छैन, अथवा सरकारले यस्तो गरिदिन्छु हामी तपाईँको लागि चाहिँ भनेको छ कि छैन?
अब सरकारको एउटा तहमा निर्णय भएकै होला, त्यो निर्णयलाई स्थानीय तहहरूले पुर्याएको हुनुपर्छ भन्ने कुरा लाग्छ। त्यस कारणले गर्दाखेरि आउने क्रम चाहिँमा उहाँहरू केही समयपछि आउने दिनमा उहाँहरू पक्कै आउनुहुन्छ भन्ने आशा छ।
जस्तै अहिले चाहिँ अब जस्तै तपाईँहरू अब पाल टाँगेर बसिरहेको छ भनेर भन्नुभयो होइन, हामीले पुरै क्षति भएको देखिरहेको छौँ। कति क्षति भएको छ अन्दाजी यो क्षेत्रमा मात्रै कति क्षति भएको छ र मानवीय क्षति चाहिँ के के भयो?
अब यहाँ चाहिँ हेर्ने भने 417 भन्दा बढी घरहरू छन् र यसमध्येमा चाहिँ परिवारहरू हेर्ने हो भने लगभग 650देखि 700 परिवारहरू यहाँभित्र बस्छन् है। त्यसो हुँदाखेरि त्यो रहेको अवस्थामा यहाँ चाहिँ मानवीय क्षति चाहिँ हाम्रो बस्तीमा अहिले एकजना चाहिँ भएको छ, जसको नाम चाहिँ विष्णु परियार हो। उहाँ चाहिँ मानवीय क्षति हुनुहुन्छ, अहिले भर्खर यहीँ अगाडिकै हुनुहुन्छ उहाँ चाहिँ। र यहाँ समग्र क्षति हो भने चाहिँ यहाँ सबै हेर्नुभयो, अहिले लाउने कपडादेखि र बच्चाको कपी कलमदेखि लिएर ओढ्ने ओछ्याउनेदेखि लिएर भएका कुनै पनि टुल सामग्रीहरू कुनै पनि यहाँ चाहिँ ऊ छैन, सबै खोलाले बोकाएर लिएर गएको छ। पकाउने भाँडा गरिदिएको छैन, केही छैन। त्यसो हुँदाखेरि बरु 72 सालको भूकम्पले त कम्ती पनि हल्लाएर चाहिँ त्यो सामान त्यता थिए। अहिलेको समस्या भनेको चाहिँ झन् त्योभन्दा नि बढी दर्दनाक चाहिँ भएको चाहिँ हामीले महसुस गरेका छौँ।
जस्तै यहाँहरूलाई चाहिँ के गरिदियो भने सरकारले चाहिँ तत्कालै सहज हुन्छ?
यो चाहिँ अहिले के छ भने पहिला चाहिँ बाँच्ने, अब जो बाँच्यो खोलाबाट बचेर त्यो बाँच्नेले फेरि बाँच्ने अधिक चाहिँ एउटा वातावरण दिनु पर्यो र त्यसपछि यहाँको लागि चाहिँ अलिकति अब सहजको लागि चाहिँ आवश्यक जुन दैनिकी सामग्रीहरू जस्तै दाल चामल चिनी लगायतका चाहिँ अब भाँडा बर्तनहरू ओछ्याउदेखि त्यो प्रबन्ध गरिदियो भने पहिलो स्टेपमा त्यो भयो। र यसलाई दीर्घकालीन रूपमा भन्दाखेरि यसको समस्या चाहिँ साँच्ची नै राज्यले विशेष ढङ्गले चाहिँ व्यवस्थापनले त्यो कदम चाहिँ चाल्नुपर्छ भन्ने कुरा हो।
सरकारको फितलो तयारीका कारण खोला किनारका बस्तीहरू जोखिममा रहे र उनीहरूको जनजीवन एकदमै प्रभावित बनेको छ। अहिले हामी जुन स्थानमा छौँ बल्खुमा हिलोका कारण जुन पानी बगेर आएको थियो त्यसले गर्दा दुर्गन्ध पनि फैलिएको छ, जसका कारण सङ्क्रमण रोगहरू फैलन सक्ने खतरा पनि रहेको छ। यसमा राजनीतिक दलहरूले अनेक स्टन्ट गर्नुभन्दा पनि उनीहरूको पुनर्स्थापनामा जोडिन आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
अविरल वर्षापछिको बाढी, पहिरो र डुबानका कारण भएको ठूलो धनजनको क्षतिको विमर्श चुलिएको छ। सरकारले समयमै उद्धार तथा राहतका कामहरू गर्न नसकेको भन्दै आलोचना भइरहेको छ भने सरकारले पनि केही कमजोरी भएको स्वीकार गरेको छ। एक रिपोर्ट। अत्यधिक वर्षापछि आएको बाढी, पहिरो र डुबानका कारण सयौंले ज्यान गुमाएका छन् भने केही अहिलेसम्म बेपत्ता छन्। देशका विभिन्न राजमार्गहरू खुलेको केही समयमै बन्द हुने स्थितिमा छन्, केही दशैं अघि खोल्न कठिन हुने प्रक्षेपण गरिएको छ। यस्तो भयावह स्थिति बन्दै गर्दा सरकारले मौसम पूर्वानुमान महाशाखाले जारी गरेको रेड अलर्टबारे समेत राम्ररी जानकारी लिने र सरकारलाई त्यसअनुसार तयार पार्ने काम नगरेको भन्दै गुनासो चलिरहेको छ। जसमा सबैभन्दा चासोको विषयमा रहेको नक्खु खोला प्रकरणमा गृहमन्त्रीले समेत जवाब पेश गर्नु परिरहेको छ।
त्यो नक्खु खोलाको छाप्रोबाट मानिसहरू बगेको बारेमा जिज्ञासा राख्नु भएको थियो अनौपचारिक रूपले। मैले केही कुरा त्यो बेला नि भनेको थिएँ। अहिले नि म के निवेदन गर्न चाहन्छु भने त्यो एउटा दुःखद घटना भएको हो, तर त्यसमा पनि सरकारको उपस्थिति भएन, सरकार पुग्नै सकेन, सरकारले हेर्नै सकेन भन्ने होइन। हामीले प्रयत्न गरेको हो। जस्तो उदाहरणका लागि मैले पहिला पनि भनेको छु, त्यहाँ सशस्त्र प्रहरी पनि गएको छ, नेपाल प्रहरी पनि गएको छ।
लेखकले प्रयत्न गर्दा पनि उद्धार गर्न कठिन भएको दावी गर्दै गर्दा उनले गलत सूचना प्रवाह गरेको विषयमा भने खास जवाब पेश गर्न सकेका छैनन्। यस्तोमा काङ्ग्रेस महामन्त्री गगन थापाले नखुमा देखिएको घटनाको छानबिन हुनुपर्ने जिकिर गरिरहेका छन्।
यसको सत्य तथ्य के हो भन्ने कुराको बारेमा यसलाई छानबिन पनि गर्ने, यसमा राजनीतिक नेतृत्वको आफ्नो हाम्रो कमजोरीहरू छ त्यो कमजोरीलाई स्वीकार गर्ने, राजनीतिक नेतृत्वले ठिक ढङ्गले गर्न खोजेको तर कसैले नगरेको हो भने पनि कसले नगरेको हो त? यो सिडिओ साहबले नगरेको सिडिओ साहबले नगरेको भन्नु पर्यो, प्रहरी प्रमुखले नगरेको प्रहरी प्रमुखले भन्नु पर्यो, कसैले कसैले जिम्मा लिनुपर्छ।
नक्कु खोला बाढीबारे अनेक टिप्पणी चलिरहेको र सरकारले राहत तथा उद्धार जारी राखेको दावी गरेपछि सरकारको दावीमा दम पुग्दैन। घण्टौं बाढीको बीचमा आलाप गरिरहेकाको उद्धारमा पुगेको सुरक्षा दस्ता उपकरण अभावमा रमिते बनेको थियो भने तत्काल के गर्ने भन्ने निर्णयमा समेत पुग्न नसक्दा हेर्दा हेर्दै चारजना बगेका थिए। त्यसैले विपत्तिमा सरकार कतै पनि नदेखिएको भन्दै गुनासो गरिरहेका पीडितको आक्रोश अझै कम भएको छैन।
नेपाल सरकारको नि अहिले नै उही मगाउँदैछ, के गर्छ र अब? सबैले थाहा भएकै कुरो, नत्र आज गभर्मेन्ट भनेको त एउटा माउ होइन जनताको, उसले त हामीलाई त राहत दिनु पर्यो होइन, वासस्थान गर्नु पर्यो। राष्ट्रिय खेलाडी त होइन, राष्ट्रिय फुटबल रेफ्री हो।
अब कसलाई चाहिँ के भन्ने त अब है, अब हामीलाई त आएर हामीलाई सहयोग गरिदियो हुन्थ्यो कि हाम्रो घरमा हिलो सिलो सोरेर होइन, हाम्रो सामान पखालेर हामी घरभित्र बस्नु पाए हुन्थ्यो। अब त्यो गरिदिने मान्छे कोही छैन।
बाढी, पहिरो र डुबानको समस्याबाट अर्बौंको क्षति भइसकेको छ। यस्तो क्षति हुने गरी आएको बाढी र सरकारी तयारीको प्रश्नमा सरकारले जवाब पेश गरिरहे पनि पर्याप्त भने हुन सकेको छैन। यस्तोमा चितवन मुगलिङ नागढुङ्गा सवारी सञ्चालनमा रोक लगाए पनि कसरी सवारी भित्रिने र दुर्घटनामा परे भन्ने विषयमा सरकारी अनुसन्धान गर्ने जिकिर गरिरहेको छ। तर प्रधानमन्त्री केपी ओलीले भने मौसम पूर्वानुमान महाशाखाले जारी गरेको रेड अलर्ट जानकारीमा भए पनि यो स्तरको विपद आउला भन्ने कल्पना नगरिएको र यस्तो बेला हातेमालो गर्नुपर्नेमा जोड दिएका छन्।
जनताले भोगिरहेको पीडा जुन छ त्यस पीडामा उद्धार, राहत, सहयोग, पुनर्निर्माणका कामहरू गर्ने हो। यति बेला यस्ता कुराहरूमा हामी नेपालीहरू सम्पूर्ण एक हुनुपर्दछ। एक भएर यो साझा विपत्तिको सामना गर्नुपर्दछ।
प्रधानमन्त्रीले लामो समय लगाएर पीडितलाई राहत, उद्धार लगायत विषयमा फेहरिस्त नै बताए। तर विज्ञहरूले विपद व्यवस्थापनको नीतिगत आधार नै वैज्ञानिक नभएका कारण विपदजन्य अवस्थामा सधैँ अन्तर्निकाय समन्वयको अभाव देखिने गरेको दावी गरेका छन्।
अन्तर निकाय बीचको समन्वय भएन विपद व्यवस्थापनमा भनेर विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण बन्यो। त्यसको काम नै के हो त भन्दाखेरि विश्वविद्यालय, सङ्घ संस्थाहरू, आफ्ना चाहिँ राष्ट्रमा भएका सरकार, नेपाल सरकार अन्तर्गत भएका निकायहरूलाई समन्वय गरेर बृहत्तर विपद व्यवस्थापनको जोखिम न्यूनीकरण गर्ने हो अथवा व्यवस्थापन गर्ने हो। तर हजुरले भने जस्तो ठ्याक्कै एक अर्का निकाय बिचको चाहिँ समन्वय नभएको देखिन्छ।
बाढी, पहिरो र डुबानका कारण विपदमा परेका नागरिकलाई राज्य र सरकारवाला निकाय मिलेर उद्धार, राहत, पुनर्स्थापना लगायतका काममा तीव्रता दिन पर्नेछ। बाढीका कारण स्वच्छ खानेपानी, आवास, खाना लगायतका समस्या समेत निम्तिन सक्ने हुनाले यसतर्फ ध्यान दिन जरुरी छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। अविरल वर्षाका कारण देशभर आएको भीषण वर्षाका कारण उत्पन्न बाढी, पहिरो र डुबानको चपेटामा विद्यालय तथा विद्यार्थीहरू समेत अछुतो रहन सकेनन्। बाढी, पहिरो र डुबानले विद्यालयका भौतिक संरचना प्रभावित बनाउनुका साथै देशभर 8 जना विद्यार्थीले ज्यान गुमाएका छन्। एक रिपोर्ट।
स्वदेशमै शिक्षा Season 2, sponsored by Himalaya College of Engineering, B Architecture, BSc, CSIT, Kantipur Engineering College, Dhapakhel, Lalitpur, Sagarmatha Engineering College, Sanepa, Lalitpur, Kathmandu Engineering College, Kalimati, Kathmandu, National College of Engineering, Tachikhel, Lalitpur, Lalitpur Engineering College, Chakupat, Lalitpur, Advanced College of Engineering and Management, Kalanki, Kathmandu, Catford International College of Engineering and Management, Balkumari, Lalitpur, Universal Engineering and Science College, Chakupat, Lalitpur, Everest Secondary Boarding School, Golkupakha, Thamel, Moran College of Engineering, Law and Management, Chakupat, Lalitpur.
भनिन्छ प्राकृतिक विपत्ति बाजा बजाएर आउँदैन। यस्तै भयो गत शनिबार देशभरको अवस्था। भीषण वर्षाले उत्पन्न बाढी, पहिरो, डुबानले मुलुकभरि नै वितण्डा मचायो। अर्बौंको भौतिक क्षतिका साथै मानवीय क्षति पनि उत्ति नै। मुलुकभर वितण्डा मचाएको बाढी, पहिरो र डुबानले शैक्षिक संस्था र विद्यार्थीहरू पनि प्रभावित बनाएको छ। साथै पहिरोका कारण 8 जना विद्यार्थीको ज्यान समेत गएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका अनुसार पछिल्लो तथ्याङ्क अनुसार तेह्रथुम, ललितपुर, सिन्धुली, काभ्रे पलाञ्चोक, गुल्मी र सुर्खेतका विद्यालयहरूमा पूर्ण तथा आंशिक क्षति पुगेको छ।
प्रारम्भिक रूपमा भन्दाखेरि चाहिँ हालसम्म चाहिँ 88वटा विद्यालयहरूमा चाहिँ क्षति भएको छ। अब यी विद्यालयहरूमध्ये कतिपय विद्यालयहरूमा चाहिँ अलिकति प्रयोग गर्न नसक्ने, पठन पाठन हुन नसक्ने गरी पनि क्षति भएको छ। त्यो विवरण यहाँहरूले चाहिँ वेबसाइटमै हेर्न सक्नुहुन्छ, त्यहाँ क्याटेगोराइज पनि गरिएको छ हैन। र जम्मा 8 जना विद्यार्थीहरू चाहिँ पहिरोमा पुरेर चाहिँ मृत्यु भएको हामीलाई खबर प्राप्त भएको छ।
बाढी पहिरोको पहिलो दिनको तथ्याङ्क अनुसार 12 जिल्लाका 53 विद्यालयमा क्षति पुगेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको तथ्याङ्कमा छ। साथै अहिले पनि विभिन्न स्थानबाट थप विवरण आइरहेको मन्त्रालयको भनाइ छ। प्रारम्भिक तथ्याङ्क अनुसार 10,900 भन्दा बढी विद्यार्थी बाढी पहिरोबाट प्रभावित बनेको देखिन्छ। बाढी पहिरो र डुबानका कारण विभिन्न स्थानमा विद्यालयमा भएको क्षतिका कारण पठन पाठन समेत प्रभावित भएको छ। बाढी पहिरोका कारण मुलुकभर 80 भन्दा बढी विद्यालय पूर्ण तथा आंशिक क्षति पुगेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको तथ्याङ्कमा छ।
सानातिना भौतिक संरचनाको हकमा चाहिँ स्थानीय तहले हेर्छ र यो चाहिँ अब शिक्षा मन्त्रालयले प्रत्येक वर्ष 7वटै प्रदेशमा यस्तै विपदको लागि भनेर चाहिँ विद्यालयहरूको लागि, शैक्षिक संस्थाहरूको लागि चाहिँ 2 करोड 5 लाखको दरले पठाउने गरेको छ र यो वर्ष पनि हामीले चाहिँ पठाइसकेका छौँ। त्यहाँबाट पनि सम्बोधन हुन्छ।
मुलुकभर आएको प्राकृतिक विपत्तिले शैक्षिक क्षेत्रले समेत भौतिक तथा मानवीय क्षति बिहोर्नु परेको छ। बाढी र पहिरोका कारण विद्यालयका भवन सामान्यदेखि पूर्ण क्षति पुगेकाले कतिपय स्थानमा अहिले पठन पाठन ठप्प छ। त्यसैले अहिलेको प्राकृतिक विपत्तिले पूर्ण क्षति पुगाएका स्थानका विद्यालयका भवन निर्माण गर्न तथा सामान्य तथा आंशिक क्षति पुगेका भवन पुनः संरचना गर्नतर्फ सम्बन्धित निकायले तदारुकता देखाउन आवश्यक देखिएको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीको साथमा टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। बाढी पहिरो र डुबानले जनतामा फैलाएको त्रासदी, समसामयिक रणनीति र आवश्यक निर्णय लिन भन्दै नेकपा एमालेको सचिवालय बैठक विवादित होटल बसेरामा बस्यो। एमालेकै नेतृत्वमा रहेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले कारबाही गरेको भोलिपल्ट एमालेको बैठक बस्नुले यसतर्फ चौतर्फी चासो र शङ्का उब्जाएको छ। एक रिपोर्ट।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री छन्। सरकारको नेतृत्व गरिरहेका ओली आफ्नै पार्टीका नेता दामोदर भण्डारीले नेतृत्व गरेको मन्त्रालय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले सोमबार मात्रै अत्यधिक महँगोमा सामान बिक्री गरेको भन्दै 3 लाख जरिवाना तिराएको बसेरा होटेलमा सचिवालय बैठक बस्यो। एमाले बैठक सिंहदरबारको अघि रहेको विवादित होटेल बसेरामा किन पुग्यो?
यसबारे चासो र आशंका उब्जिएका छन्। एमाले पार्टी कार्यालय सिंहदरबार र प्रधानमन्त्रीको कार्यालयलाई पन्छाउँदै आफ्नै पार्टी नेतृत्वको मन्त्रालयले 3 लाख जरिवाना तिराएको होटेलमा किन सचिवालय बैठक राख्यो, यो सर्वाधिक चासोको विषय बनेको छ। उसो त एमाले अध्यक्ष केपी ओली व्यापारीको पक्षमा खुलेरै वकालत गर्छन्। राज्यका नीति र कानुनले काम गर्ने सवालमा समेत प्रश्न गर्ने गर्छन्। यस्तोमा एमाले सचिवालय बैठक बसेरामै बस्नु अर्थपूर्ण रहेको टिप्पणी भइरहेको छ। महँगो मूल्य लिने होटेलमा एमालेको बैठक। बसेरा होटेलले अत्यधिक महँगो मूल्य राखेर उपभोक्ता ठगेको आरोपमा 3 लाख जरिवाना तिर्नुपर्ने भएको छ। सोमबार मात्रै वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले यो होटेललाई 3 लाख जरिवाना तिराएको हो। त्यही होटेलमा एमाले सचिवालय बैठक र त्यसको खर्च कस्तो निस्किएला, यो समेत चासोमा छ। हुन त पार्टीको बैठक कहाँ गर्ने भन्ने अधिकार सम्बन्धित पार्टीको भए पनि हाइकमान्ड बैठक कारबाहीको भोलिपल्टै त्यही होटेलमा हुनुले आशंका स्वाभाविक उब्जाएको छ। बसेरा र एमाले। एमाले पटक पटक बसेरा होटेलमा सचिवालय बैठक राख्दै आएको छ। तर सरकारको नेतृत्व गरिरहेको एमाले अहिले भ्रष्टाचार आरोपमा मुद्दा खेपिरहेका व्यापारी विशाल पण्डितको होटेलमा किन बैठक राख्यो, यो सामान्य प्रश्न होइन। भ्रष्टाचारमा शून्य सहनशीलता अपनाउने दावी गर्दै आएका प्रधानमन्त्री ओली किन बसेरा रोज्छन्, यो समेत रोचक विषय छ। उसो त होटेल मालिक विशालले एमालेसँगको सेटिङमा विभिन्न ठेक्का हात पार्ने आरोप समेत नलागेको होइन। होटेल मालिक विशाल विरुद्ध अख्तियारले मेडिकल सामग्री खरिदमा अनियमितता गरेको भन्दै विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ, जुन मुद्दा विचाराधीन अवस्थामा छ। तत्कालीन प्रचण्ड नेतृत्वको सरकारको बेला अख्तियारले विशाल विरुद्ध मुद्दा दायर गरेको थियो। यस्तो स्थितिमा सरकार र विशाल वादी प्रतिवादी भए पनि एमाले बसेरा र विशाल रोज्नुको कारण र रहस्य भने खोज्न थालिएको छ। बसेराको मापदण्डमै विवाद। बसेरा होटेल सिंहदरबारका लागि सुरक्षा चुनौती हुन सक्ने भन्दै अधिग्रहण गर्नुपर्ने प्रतिवेदन सरकार समक्ष बुझाइएको लामो समय बितिसकेको छ। तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादललाई विक्रम सम्वत 2076 सालमा काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी रामप्रसाद आचार्यको संयोजकत्वमा गठित समितिले होटेल मापदण्ड विपरीत भएको प्रतिवेदन बुझाएको थियो। प्रतिवेदनमा भिआइपी कार्यालय तथा निवासबाट पेस्तोल वा राइफलको न्यूनतम प्रहार गर्न मिल्ने क्षेत्र वरपर 5 तलाभन्दा अग्ला भवन निर्माण गर्न नहुने उल्लेख छ भने यो होटेलले मापदण्ड मिचेकोले अधिग्रहण गर्नुपर्ने प्रतिवेदनको सार थियो। तर त्यही बेला प्रधानमन्त्री रहेका ओलीले नै कारबाही अघि नबढाई पेन्डिङ बनाएको आरोप लाग्दै आएको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
नेपाल बारका अध्यक्ष गोपालकृष्ण घिमिरे विरुद्धको अदालतको मानहानि मुद्दाको पेशी सारिएको छ। सर्वोच्च र बारले विवाद मत्थर पार्ने मध्यमार्गी बाटो खोजे उवाई विवाद अझै तन्किएला। सर्वसाधारणका लागि सर्वाधिक चासोको विषय हो यो, तर बारले तर्साउन खोजेको भन्दै नडराउने दावी गरेको छ। एक रिपोर्ट।
नेपाल बारका अध्यक्ष गोपालकृष्ण घिमिरेले दुई न्यायाधीश सिफारिस विरुद्ध सार्वजनिक रूपमै प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठले लेनदेन मिलाउने काम गरेको आरोप लगाए। घिमिरेले आफूलाई थुन्न चुनौती दिँदै सर्वोच्चको न्यायाधीशमा नृपध्वज निरौला र नित्यानन्द पाण्डेको नियुक्ति सिफारिसमा उनले प्रश्न उठाएका थिए। सर्वोच्चमा रिक्त न्यायाधीशको पूरा कोटा सिफारिस नगरी दुईजना मात्रै सिफारिस गर्नुले स्वाभाविक रूपमा प्रश्न उठेको छ, जसले गर्दा बारको प्रश्न र आक्रोशमा सर्वसाधारणले समेत जवाफ खोजिरहेका छन्। यस्तोमा सर्वोच्चमा फुल कोर्ट बैठक बस्दै बारका अध्यक्ष घिमिरे विरुद्ध अवहेलना मुद्दा चलाउने निर्णय गरेपछि सर्वोच्च प्रशासनले सक्रियता देखायो। तर बारले पनि आकस्मिक बैठक बस्दै प्रधान न्यायाधीश श्रेष्ठ लक्षित नभई न्याय परिषद विरुद्ध बोलेको भन्दै यसलाई केही सन्तुलन मिलाउने प्रयत्न गर्यो।
यहाँहरूको काम भनेको नि पोजिटिभली हामी न्यायालय बचाउँ, स्वतन्त्र न्यायालय बचाउँ। हाम्रो संविधानले जगेर्ना गरेको बडा दुःखले यो आर्जेको न्यायालय हो, यो न्यायालयलाई बचाउँ। नेपाल बार एसोसिएसनको अभियान भनेको स्वतन्त्र न्यायालयलाई बचाउँ, न्यायालयमा गैर संवैधानिक काम हुन नदिउँ यो न्याय परिषदमा भन्ने हाम्रो आग्रह हो। त्यसैले गर्दाखेरि हामी यसतर्फ बोलिराखेका छौँ। र फेरि यो विषय जुन कुरा अहिले आज तपाईँले हेर्नुभयो, एउटा न्याय परिषदको एउटा विज्ञप्ति आयो, यो विषय न्यायाधीश नियुक्तिको विषय न्याय परिषदको विषय हो। न्याय परिषद भनेको एउटा संवैधानिक अङ्ग हो।
त्यो संवैधानिक अङ्गको विरुद्ध बोल्न पाइँदैन भन्ने काहीँ पनि छैन।
बारले यस्तो जिकिर गरे पनि सर्वोच्चले अवहेलना मुद्दा दायर गर्दै मंगलबारका लागि पेशी तोक्ने तयारी गरेको थियो, तर अन्तिममा आएर सर्वोच्च प्रशासनले यसको पेशी कार्तिक 1 गते तोक्ने गरी स्थगित गरिदिएको छ। सर्वोच्चका अनुसार घिमिरे विरुद्धको अवहेलना मुद्दा अब कार्तिक 1 गते पेशी चढ्ने सम्भावना छ, तर निश्चित भने छैन। यस्तोमा अध्यक्ष घिमिरेले बारलाई तर्साउन खोजेको भन्दै नडराउने चेतावनी दिएका छन्। उनले संवैधानिक परिषदमाथि त प्रश्न गर्न पाइन्छ भने न्याय परिषदमाथि प्रश्न गर्न नपाउने हो भन्दै प्रतिप्रश्न समेत गरेका छन्।
कसैले तर्साउन खोजेर हामी तर्सिनेवाला छैनौँ र यो अवहेलना मुद्दा भन्ने विषय नै थिएन, यो अदालतको विषय नै होइन, यो अदालतमा मुद्दा चल्दाको विषय नै होइन। न्याय परिषदको सबै विषय सर्वोच्च अदालतले बोकेर हिँड्नुपर्ने जरुरत छैन। यो न्याय परिषदको विषय हो, न्याय परिषदको विषयलाई सर्वोच्च अदालतले आफ्नो विषय मान्नु हुँदैन। यसरी त हामी संवैधानिक निकायहरूको बिचमा बोल्नै नपाउने हुन थाल्यौँ भने त यो घुमाउरो पाराले हामीलाई हाम्रो अधिकारबाट कुण्ठित गर्ने एउटा परिपञ्च हुँदैछ भन्ने कुरा ठान्नु पर्दछ हामीले।
उसो त बार बेन्च विवाद तत्काललाई भने टरेको छ, तर दशैंपछि सर्वोच्चले यो मुद्दालाई कसरी अघि बढाउँछ भन्ने विषयले समेत बार बेन्चको सम्बन्धमा प्रभाव देखिनेछ। बार बेन्च विवाद उत्कर्षमा पुग्यो भने न्याय प्रणाली नै क्षतविक्षत बन्न सक्छ। बारले देशभर रहेका कानून व्यवसायीलाई बहसमा नजान अपील गर्नेदेखि निर्देशन समेत दिन सक्ने स्थिति बनेमा अदालतमा न्याय प्रक्रिया नै प्रभावित बन्न सक्छ। यही विषयलाई केन्द्रमा राखेर सर्वोच्च प्रशासनले पनि चलाकीपूर्ण ढंगले निर्णय लिने संकेत देखाएको छ भने बारले पनि प्रधान न्यायाधीश श्रेष्ठलाई व्यक्तिगत रूपमा नभई संस्थागत रूपमा आरोप लगाएको दाबीपछि विषय सहजतामा जाने अपेक्षा गरिएको छ। यद्यपि प्रधान न्यायाधीश श्रेष्ठ अब अवकाशमा जाँदैछन्, जसकारण दशैंपछिको स्थिति फरक हुने र नयाँ नेतृत्वले कसरी लिन्छ भन्ने विषयले पनि यो मुद्दाबारे थप प्रश्न हुनेछ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
नेपालीहरूको सबैभन्दा ठूलो चाड दशैं नजिकिएको छ। दशैंका लागि लक्षित गर्दै राष्ट्र ब्याङ्कले नयाँ नोट वितरण गर्ने गरेकोमा यो वर्ष सुकिला नोट मात्र सटही थालेको छ। ब्याङ्किङ सिस्टममा प्रशस्त मात्रामा सुकिला तथा चलन चल्तीमा प्रयोग गर्न योग्य नोट मौजदात रहेकाले सुकिला नोट सटही गरिएको राष्ट्र ब्याङ्कका अधिकारीहरूको तर्क छ। तर नयाँ नोटको सट्टामा सुकिला नोट सटही गरिनुको चुरो कुरो भने अर्कै रहेको आशंका छ। एक रिपोर्ट। हरेक वर्ष दशैंका लागि भन्दै नयाँ नोट सटही गर्ने व्यवस्था मिलाउँदै आएको सरकारले यो वर्ष नयाँ नोटको सट्टामा सुकिला नोट सटही थालेको छ। ब्याङ्किङ सिस्टममा चलन चल्तीमा प्रयोग गर्न सकिने सुकिला नोट प्रशस्त रहेकाले यस्ता नोट सटही गरिएको राष्ट्र ब्याङ्कका अधिकारीहरूले बताएका छन्। यस्ता नोटहरू प्रयोग गर्न सकिने भएपछि छपाई खर्च पनि कम हुने उनीहरूको भनाइ छ। अझ दशैंको बेलामा नयाँ नोट बजारमा ल्याउँदा हिफाजत नहुने भएकाले दशैंमा मात्रै नयाँ नोट चाहिन्छ भन्ने मानसिकता हटाउनु पर्ने तर्क उनीहरूको छ।
दशैंमा मात्रै नयाँ नोट नै चाहिन्छ भन्ने कन्सेप्टबाट बिस्तारै हामी त्यो किसिमको मनस्थितिबाट हामी परै जानुपर्छ। बिस्तारै बानी पर्दै जान्छ। आवश्यकता अनुसार फेरि राष्ट्र ब्याङ्कले नयाँ नोट ननिकाल्ने, नयाँ नोट चाहिँ सटै नगर्ने भन्ने होइन, वर्षैभरि हामी सटै गरिरहेकै हुन्छौँ। तर दसैँकै बेलामा चाहिँ यसरी गर्दाखेरि चाहिँ अब यो चाडबाडको बेलामा नोटहरू त्यति धेरै हिफाजत नहुने, चाँडै चाहिँ रङ लाग्ने होइन, बिग्रिने हुन्छ, पानी लाग्ने बिग्रिने हुन्छ। त्यो भएर चाहिँ अब अहिले हामीले राम्ररी नोटलाई जतन गर्नुपर्नेछ।
नयाँ नोट छपाईमा चुच्चे नक्साको डर। नेपालले कालापानी, लिपुलेक, लिम्पियाधुरा समेटेको नयाँ राजनीतिक नक्सा 2077 साल जेठ 7 गते सार्वजनिक गरेको थियो, जसलाई चुच्चे नक्साको संज्ञा दिइयो। तत्कालीन भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्म अर्यालले नयाँ राजनीतिक नक्सा औपचारिक रूपमा सार्वजनिक गरेपछि नेपालको संघीय संसदले अनुमोदन गरेको थियो। संसदबाट अनुमोदन भई नयाँ नक्सा प्रचलनमा आएको 4 वर्ष भइसकेको छ, तर नेपालको पुरानै नक्सा रहेको नेपाली नोट अहिलेसम्म प्रचलनमा रहँदै आएको छ। त्यसैले अर्थ मन्त्रालयको प्रस्तावमा गत वैशाख 20 मा बसेको तत्कालीन प्रधानमन्त्री प्रचण्ड नेतृत्वको मन्त्री परिषद बैठकले 100 रुपैयाँको नोटमा नेपालको नयाँ नक्सा समावेश गरी छाप्ने निर्णय गरेको थियो। सरकारको यो निर्णयप्रति भारतले तत्कालै आपत्ति समेत जनायो। सीमा मुद्दाबारे स्थापित संयन्त्र मार्फत नै छलफल गर्दै आएकोमा नेपालले स्थापित संयन्त्र विपरीत एकपक्षीय ढंगबाट निर्णय गरेको भनी भारतले आपत्ति जनाएपछि नेपाली राजनीतिमा पनि तरंग मचिएको थियो। यही विषयलाई लिएर पूर्व गभर्नर तथा राष्ट्रपति रामचन्द्र पौडेलका आर्थिक मामिला विज्ञ चिरञ्जीवी नेपालले पदबाट राजीनामा दिए। पूर्व गभर्नर चिरञ्जीवीको अभिव्यक्तिलाई लिएर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपतिप्रति नै प्रश्न उठाएका थिए।
नक्सा छाप्ने कुरा आदि इत्यादि भनेर कस्ता मान्छे सम्माननीय राष्ट्रपतिजीले कस्ता मान्छे कसका मान्छे त्यहाँ जागिर खुवाएर राख्नुभएको छ। यस्तै मान्छे राष्ट्रपतिले राखेर तिनकै सल्लाह अनुसार नेपाल देशले नेपालको नक्सा नेपालको नोटमा छाप्दा अर्को देशलाई उत्तेजित पार्न खोजेको यो राष्ट्रियता कमजोर पार्न खोजेको भनेर राष्ट्रपतिको विज्ञ सल्लाहकार भन्नेहरू उफ्रिन्छ भने यो तमासा होइन।
नोटको स्थिति। आर्थिक वर्ष 2078-79 को सुरुमा केन्द्रीय ब्याङ्कसँग 11 अर्ब 92 करोड रुपैयाँ बराबरका 100 रुपैयाँका नोटहरू मौजदात रहेका थिए। 30 करोड 39 लाख थान 100 रुपैयाँका नोटहरू चलन चल्तीमा रहेको नेपाल राष्ट्र ब्याङ्कको आर्थिक वर्ष 2079-80 को प्रतिवेदनमा नै जनाइएको थियो। राष्ट्र ब्याङ्कका अधिकारीहरूका अनुसार एउटा चक्रमा गर्दा 3 देखि 3.5 वर्षसम्म पुग्ने हिसाबले नोटको छपाई गर्ने गरिन्छ। 100 रुपैयाँ नोटको प्रशस्त मौजदात भएरै हो वा नेपालको राजनीतिक नक्सासहितको नयाँ नोट छपाईमा भारतीय दबाव हो, त्यो केही समयमा नै खुल्ने नै छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। अब पालो गुड न्युजको।
गुड न्युज सधैँ on, brought to you by Ncell.
दुई साता बढीदेखि निरन्तर गिरावट हुँदै आएको नेप्से परिसूचक मंगलबार उच्च अङ्कले वृद्धि भएको छ। मंगलबार उच्च अङ्क बढेसँगै नेप्से परिसूचक 2600 अङ्कको बिन्दुभन्दा माथि पुगेर बन्द भएको छ। मंगलबार नेप्से परिसूचक 114.70 अङ्कले बढेर 2623.56 बिन्दुमा पुगेको हो। त्यस्तै नेप्से परिसूचकसँगै सेन्सिटिभ इन्डेक्स 19.46 अङ्कले बढेको छ भने फ्लोट इन्डेक्स 7.96 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 7.05 अङ्कले बढेको छ। मंगलबार कारोबारमा आएका 307 कम्पनीको 1,75,07,000 किता सेयर 7 अर्ब 61 करोड 65 लाख 22 हजार रुपियाँ बराबरको खरिद बिक्री भएको छ। सोमबारको तुलनामा कारोबार रकम पनि वृद्धि भएको हो। सोमबारको कारोबारमा 3 अर्ब 71 करोडको सेयर खरिद बिक्री भएको थियो। नेप्से परिसूचकसँगै नेप्सेका 13वटा उपसमूह हरियाली भएको छ, जसमध्ये वित्त उपसमूहको परिसूचक 9.74% बढेको छ भने लगानी उपसमूहको परिसूचक 6% भन्दा बढी, विकास बैंक, होटल तथा पर्यटन र जलविद्युत उपसमूहको परिसूचक 5% भन्दा बढी बढेको छ। त्यस्तै जीवन बीमा र अन्य उपसमूहको परिसूचक भने 4% भन्दा बढी बढेको छ। मंगलबार कारोबारमा आएका कम्पनी मध्ये 23वटा कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ, जसमा Butwal power company, Shree investment and finance, central finance, Gorkhas finance, goodwill finance, Janaki finance, Samriddhi finance लगायतका स्टकहरू सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। मंगलबार एनएलजी इन्सुरेन्सको 28 करोड 82 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। सेयर बजारको सकारात्मक पक्ष। सेयर बजार चलायमान हुनु भनेको त्यो देशको आर्थिक गतिविधि पनि चलायमान छ भन्ने अर्थ लाग्छ। त्यसैले सेयर बजारलाई कुनै पनि राष्ट्रको आर्थिक चहलपहल कस्तो भइरहेको छ भन्ने सूचक पनि हो। सेयर बजारलाई सही तरिकाले चलाउन जान्यो भने यसले देशलाई फाइदै फाइदा हुन्छ। सेयर बजारमा लगानी गर्दै त्यहाँबाट गरेको मुनाफालाई कुनै उद्यममा लगाउन सकियो भने आर्थिक गतिविधि बढ्दा परनिर्भरता घटाउन समेत मद्दत पुग्छ। सेयर बजारबाट विद्यार्थी र अवकाश जीवन बिताइरहेकाहरूले पनि भरपर्दो आम्दानीको स्रोत बनाउन सक्छन्।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
लोगो मंगलबार सार्वजनिक गरेको हो। क्यामरुनका चर्चित फुटबलर स्यामुएल इटोओलाई फिफाले 6 महिनाका लागि राष्ट्रिय टिमको कुनै पनि खेलमा भाग लिन प्रतिबन्ध लगाएको छ। सन् 2021देखि क्यामरुन फुटबल महासंघको अध्यक्ष रहेका इटोओलाई खेलमा प्रतिबन्ध लगाइएको हो। गोलकिपर थिबाउटले मांसपेशीको चोटका कारण बुधबार च्याम्पियन्स लिग अन्तर्गत रियल मेड्रिडको लिगमा हुने खेल गुमाउनु भएका छन्। स्पेनिस ला लिगा अन्तर्गत आइतबार राति भएको खेलमा एथलेटिको मेड्रिडसँग 1-1 गोलको बराबरी खेल्दा उनी घाइते भएका थिए। जापानको सत्तारूढ लिबरल डेमोक्रेटिक पार्टीका नेता सिगेरु इसिबा जापानको प्रधानमन्त्रीमा निर्वाचित भएका छन्। एलडीपीको बहुमत रहेको जापान संसदले मंगलबार इसिबाको नियुक्तिलाई अनुमोदन गरेको हो। थाइल्यान्डमा 44 जना विद्यार्थी र शिक्षक बोकेको विद्यालयको बस मंगलबार आगलागी भएको छ। बसमा सवार 25 जनाको मृत्यु भएको अधिकारीहरूले बताएका छन्। आइतबार भएको अस्ट्रियाको संसदीय निर्वाचनको पहिलो परिणामले अति दक्षिणपन्थी फ्रिडम पार्टीले राष्ट्रिय मतदानमा अग्रता लिएको देखाएको छ। पहिलो पटक आम चुनावमा जित हासिल गर्ने सम्भावना देखिएको छ। फ्रिडम पार्टीले 29.1% भोट जित्ने प्रक्षेपण गरिएको छ। इरानको दक्षिणी सहरमा आएको आकस्मिक बाढीले 15 जनाको मृत्यु भएको राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। जुरोफ्ट सामान्य रूपमा सुक्खा दक्षिणी प्रान्त किरमानमा अवस्थित एउटा सहर हो। अस्ट्रेलिया सरकारले आफ्ना नागरिकहरूलाई तुरन्तै लेबनान छाड्न आह्वान गरेको छ। बढ्दो द्वन्द्व र अशान्तिका बीच बेरुत विमानस्थल बन्द हुन सक्ने चेतावनी दिँदै लेबनान छाड्न आह्वान गरेको हो। यमनको हुती समूहले उत्तरी यमनी प्रान्त सादामा अमेरिकी MQ-9 reaper drone खसालेको बताएको छ। ड्रोनलाई सादाको पूर्वी भागमा खसालिएको समूहले दावी गरेको छ। दक्षिण पूर्वी संयुक्त राज्य अमेरिकामा हेलेन नामक विनाशकारी आँधी बेरीका कारण ज्यान गुमाउनेको संख्या 118 पुगेको छ। संघीय आपतकालीन व्यवस्थापन प्रशासन फेमाका कर्मचारीले प्रभावित राज्यमा मानिसको उद्धार र खोजी कार्य जारी राखेको छ।
भारतको 8 प्रमुख पूर्वाधार उद्योगहरू समावेश मुख्य क्षेत्र अगस्त 2024मा गत वर्षको आधारमा 1.8% सङ्कुचन आएको छ। 8 प्रमुख पूर्वाधार क्षेत्रमध्ये 6 कोइला, कच्चा तेल, प्राकृतिक ग्यास, रिफाइनरी उत्पादन, सिमेन्ट र विद्युत लगायतका क्षेत्रमा नकारात्मक वृद्धि भएको हो। र इजिप्टले बढ्दो भूराजनैतिक तनावका कारण स्वेज नहरको राजस्व 6 अर्ब डलर घटेको बताएको छ। राष्ट्रपति अब्देल फताह अल सिसीले अन्तर्राष्ट्रिय जलमार्गको राजस्व विगत 7-8 महिनामा 50 देखि 60% सम्म घटेको बताएका हुन्।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। असोज 11 र 12 गतेको वर्षापछिको विपदमा सरकार चुकेको प्रधानमन्त्री ओलीको स्वीकारोक्ति, गृहकै निर्देशन अवज्ञा। विपदविद भन्छन् विपद व्यवस्थापनको नीतिगत आधार नै वैज्ञानिक भएन।
ठ्याक्कै एक अर्का निकायबीचको चाहिँ समन्वय नभएको देखिन्छ।
सरकारको व्यवस्थाले राहत नपाउँदा बल्खुका बाढी पीडितको कष्टकर दैनिकी। बाढी पहिरोका कारण 12 जिल्ला 53 विद्यालयमा क्षति, 10,000 भन्दा बढी विद्यार्थी प्रभावित।
प्रारम्भिक रूपमा भन्दाखेरि चाहिँ हालसम्म चाहिँ 88वटा विद्यालयहरूमा चाहिँ क्षति भएको छ।
ग्राहकलाई ठग्ने बसेरा होटलमा एमालेको कनेक्सन। वाणिज्य विभागले कारवाही गरेको भोलिपल्टै सोही होटलमा एमालेको बैठक। मापदण्ड मिचेको होटललाई राजनीतिक संरक्षण। अदालतको मानहानि गरेको भन्दै बार एसोसिएसनका अध्यक्ष घिमिरे विरुद्धको मुद्दाले बार र बेन्चबीच चर्कियो विवाद। न्याय प्रणालीलाई क्षत विक्षत बन्ने खतरा नतर्साउन बारको चेतावनी।
कसैले तर्साउन खोजेर हामी तर्सिनेवाला छैनौँ र यो अपेलना मुद्दा भन्ने विषय नै थिएन।
र लिपुलेख, लिम्पियाधुरा र कालापानी समेटिएको नक्सा प्रचलनमा आएको 4 वर्ष हुँदा पनि पुरानै नक्सा रहेको नोट प्रचलनमा। दशैंमा समेत भारतलाई रिझाउन नयाँ नोटको सट्टा सुकिला नोट सटही।
चाडबाडको बेलामा नोटहरू त्यति धेरै हिफाजत नहुने, चाँडै चाहिँ रङ लाग्ने होइन।
न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेल मार्फत 24 हेल्पडेस्कमा समस्या र गुनासाहरू राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।